ल हेर्नुस् त, यो बालेन सरकार विरुद्ध यति ठुलो आन्दोलन, देशैभरिका मान्छेहरूलाई भाडामा उतारेर काङ्ग्रेस, एमाले, माओवादीहरूले बुटवलमा यसरी आन्दोलन गरिरहेका छन्। नारा के छ भन्नुहुन्छ भने सुकुम्बासीहरूलाई जग्गा दे, लाल पूर्जा दे। ल हेर्नुहोस् त, अनि तिम्रा बाहरूले 40-50 वर्षदेखि हामी नागरिकता दिन्छौँ, हामी लाल पूर्जा दिन्छौँ, हामी यो गर्छौँ, हामी त्यो गर्छौँ, हामी घर बनाइदिन्छौँ, हामी जग्गा दिन्छौँ भनेर तिमीहरूलाई भोट ब्याङ्क बनाउँदै आए। तिमीहरूबाट भोट लिएर पटक पटक जिते, नेता बने, मन्त्री बने, प्रधानमन्त्री बने, सांसद बने, सबै कुरा बने। उनीहरूले अतु कालोधन जोडेर चाहिँ विदेशमा घर किने, छोराछोरी विदेशमा सिफ्ट गरे, आफ्नो पुरा परिवार विदेशमा सिफ्ट गरे, लग्जरी लाइफस्टाइल बिताए, करोडौँका गाडी घोडा सबै कुरा, घर जग्गा जमिन विलासी लाइफस्टाइल बिताइरहेका छन्। तिम्रा बाहरूलाई भन के, बालेन सरकार आएको 2 महिना पनि भएको छैन, अनि 2 महिनाभित्रै बालेन सरकारले तिमीहरूलाई जग्गा पनि दिइदिनु पर्ने, देश पनि विकास गरिदिनु पर्ने, सबै कुरा गरिदिनु पर्ने। 2 महिनामा यदि सबै कुरा हुन्थ्यो भने तिम्रा बाहरू, काङ्ग्रेसले त 70 वर्षदेखि यो देश सोचिरहेको छ, तिम्रा बाहरूले 40 वर्षदेखि राज गरिरहेका छन्, तिम्रा बाहरूले चाहिँ किन नागरिकता दिएनन्? तिम्रा बाहरूलाई भन्ने हैसियत छ कि छैन?